पछाडि परेकाहरूलाई सुनाउन मसँग एउटा गम्भीर सन्देश छ जो पछाडि परेका छन्। तपाईँले किन त्यसो गर्नुभयो भन्ने कुराले फरक पर्दैन, चाहे पुरुष होस् या महिला होस्। मलाई सुन्नुहोस्। बाइबलले यो भन्छ, एक मानिस, मानव जाति, समझदारीको मार्गबाट तर्किने मानिस, जुन परमेश्वरको वचन हो, मृतकहरूको सङ्गतमा लेट्न पुग्छ। त्यहाँ कसले विश्राम गर्नेछ? जसको जीवन छैन र विनाशतिर धकेलिएका छन्। मृत्यु शैतानको एक उपकरण हो। हे भड्किएकाहरू हो, बाटोतिर फर्किआऊ। धेरै ढिला हुन अघि बाटोतिर फर्किआउनु, किनकि तपाईँ यो अवस्थामा मर्नुहुने, तपाईँ स्वर्ग जानुहुने छैन, जुन आनन्दको सभा तपाईँ विनाशतर्फ डोर्याउनुहुनेछ। यी व्यक्तिलाई हेर्नुहोस् जसले आशिष पाएका थिए।
यो एक दुर्घटना थियो।
कस्तो एक्सिडेन्ट भएको थियो?
मोटरसाइकल एक्सिडेन्ट र मेरो हात भाँचियो।
कहिले भएको थियो?
5 महिना भन्दा अगाडिको कुरा हो।
5 महिनाभन्दा अगाडि।
मेरो हात सरेको थियो।
कति माथिसम्म उठाउन सक्नुहुन्छ?
यति मात्रै माथि उठाउन सक्छु।
र अहिले?
अब हेर्नुहोस्।
औ, यो अचम्मको छ भाइहरू। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। प्रभु, यो सन्देशको लागि धेरै धेरै धन्यवाद। म मेरो विश्वास यी मानिसहरूको विश्वाससँग जोड्छु र सबै खराबीहरूलाई हप्काउँछु। म यो भन्दै बाहिर निकाल्दछु, गइहाल, अब गइहाल, अब तिनीहरूको जीवनलाई धेरै दमन नगर, येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, आमेन।